बेस्ट विसेस छ, राम्रो होस्।
र गाइज, अहिले के भयो भन्नुपर्दाखेरि चाहिँ साथी पनि निस्किसक्यो बाहिर र अब हाम्रो भेट भनेको यो लास्ट हुनेछ त्यसपछि। सो गाइज, मेरो अब लाइसेन्स रिन्यू गर्नु काम सक्यो होइन। र के भयो भन्नुपर्दाखेरि चाहिँ त्यसपछि So hello and good morning everyone, welcome back another new रमाइलो इन्ट्रेस्टिङ भ्लगमा। र अहिले कहाँ जाँदैछु भन्नुपर्दाखेरि चाहिँ म बर्दिवास नगरपालिका होइन। र अहिले कहाँ छु भन्नुपर्दाखेरि चाहिँ अमुवा ब्रिज होइन, जहाँ चाहिँ अहिले म यहाँबाट भ्लग सुरु गर्दैछु। हुन त घरबाट निस्किने बेला चाहिँ अलि हतार थियो, किन भन्दाखेरि चाहिँ मसँग बाइक थिएन गाइज होइन, जसले गर्दा चाहिँ मैले अरूको बाइक मागेर ल्याएको छु होइन। You can C. र यतापट्टि हेर्न सक्नुहुन्छ के छ भन्नुपर्दाखेरि चाहिँ मङ्कीहरू छ बाटोमा, धेरै नै हुन्छ हाम्रोतिर चाहिँ। You can C. यो बर्दिवास जाने क्रममा गाइज होइन, यो बाटोमा चाहिँ मङ्कीहरू धेरै नै भेटिन्छ। किन भन्दाखेरि चाहिँ पुरै जङ्गलै जङ्गल छ नि त यहाँ। यता छेउछाउमा हेर्ने भने पुरै जङ्गल छ र बिचबाट बाटो छ होइन, जसले गर्दा चाहिँ मङ्कीहरू धेरै भेटिन्छ, धेरै देखिन्छ। सो गाइज होइन, आजको भ्लग एकदम रमाइलो इन्ट्रेस्टिङ हुने नै छ, जसले गर्दा चाहिँ भ्लगलाई अन्त्यसम्म हेर्नु नै पर्ने हुन्छ। र अहिले म बर्दिवास गएको, बर्दिवासमा किन गइरहेको छु भन्नुपर्दाखेरि गाइज होइन, मेरो चाहिँ लाइसेन्स रिन्यू गर्नुपर्ने छ, जसले गर्दा चाहिँ म अहिले बर्दिवास गइरहेको छु है। र साथीहरूसँग भेटघाट पनि हुन्छ र रमाइलो पनि हुनेछ, जसले गर्दा चाहिँ भ्लग अन्त्यसम्म हेर्नु नै पर्ने हुन्छ। सो के हुन्छ है। र गाइज फाइनली आइसक्यो बर्दिवास, यो बर्दिवासको भ्यू हेर्न सक्नुहुन्छ होइन। र यता गरे बाइक पार्क होइन। र गाइज फाइनली आइसक्यो म कहाँ भन्नुपर्दाखेरि चाहिँ बर्दिवासको यातायात कार्यालय होइन, जहाँ चाहिँ मेरो लाइसेन्स रिन्यू गर्नु छ। सो let's see अब यहाँ के कस्तो हुन्छ कामहरू र के काम हुन्छ। सो गाइज, मेरो अब लाइसेन्स रिन्यू गर्नु काम सक्यो होइन। र के भयो भन्नुपर्दाखेरि झन्झट भएन यहाँ चाहिँ, तर मलङ्गवामा चाहिँ धेरै नै ल्याङल्याङ भएको थियो होइन। सो यहाँबाट अब निस्किनुपर्छ, किन भन्दाखेरि चाहिँ धेरै ढिलो भइसक्यो, सोचेको भन्दा धेरै। सो let's see, पहिला यहाँ पेपरहरू सबै राख्नु पऱ्यो अनि तर कसरी ग्लास हो? 20को एउटा ग्लास गरिदिनु। हुन्छ, गरिदिनु। 50को र 30को हुन्छ होइन? ए ल, यो चाहिँ गाइज होइन 30को। ल। र यो यातायात अगाडिसँगै रहेको छ होइन। यहाँ चाहिँ सुगरको जुस, you can C, सुगरको जुस भइसक्यो। र खासमा गाइस के भयो भन्नुपर्दाखेरि चाहिँ होइन, मैले लाइसेन्स रिन्यू गर्न त गराएँ होइन, तर मेरो एक्सपायरी डेट कतिसम्म भन्नुपर्दाखेरि चाहिँ 2025 7को महिना 4 तारिक होइन एक्सपायर हुने डेट। र अहिले आजको डेट जनवरी होइन, 25को जनवरी भयो 19 तारिक। तर मैले रिन्यू गर्दाखेरि, मैले फोन रिन्यू गर्नको लागि मैले फोन गर्दाखेरि के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन होइन, जुन डेटमा एक्सपायरी हुन्छ त्यही डेटबाट रिन्यू हुन्छ भनेर। तर अहिले यहाँ आएर कुरा गर्दाखेरि के भन्नुभयो भन्दाखेरि त्यस्तो हुँदैन होइन, जुन डेटबाट एक्सपायरी भए पनि अहिले रिन्यू गर्दाखेरि आजको डेटबाट रिन्यू हुन्छ अरे क्या। त्यसपछि मलाई अब 6 महिना घाटा भयो। अब के गर्नु, बाहिर गएपछि त अब फेरि रिन्यू गर्न आयो भने चाहिँ फेरि त्यति बेला धेरै नै खतरनाक फाइन लाग्छ। त्यसले गर्दा चाहिँ मैले रिन्यू गराइहालेँ। र जति कुरा सोचिन्छ, जति कुरा भनिन्छ, जति कुरा फोनमा कुरा भयो, त्यो कुरा चाहिँ केही भएन होइन। सो दुःख चाहिँ त्यही नै लाग्छ, किन भन्दाखेरि चाहिँ मैले यदि मलङ्गवामै रिन्यू गरेको भए चाहिँ फेरि मलाई टेन्सन हुँदैन थियो। तर यहाँ आएर दुःख किन मैले किन गरेँ, त्यही सजिलो हुन्छ भनेर, तर त्यस्तो के भएन। होस्, अब रिन्यू गरेँ। यहाँबाट चाहिँ अब जान्छु, कहाँ जान्छु भन्नुपर्दाखेरि चाहिँ अब यो रहेछ बर्दिवास होइन, मेन हाइवे भएको यो। र यो हाइवेसँगै रहेको छ यतापट्टि यातायात बर्दिवासको। र यहाँबाट म निस्किन्छु, अब साथीकोमा जान्छु पहिला, साथी ब्याङ्कमा छ। यतापट्टि टाटाको हिटाची पनि खुलेको रहेछ है, पहिला पहिला थिएन। यतापट्टि होन्डाको छ बाइकको हिटाची। र अहिले जान्छु साथीलाई भेट्नलाई, ब्याङ्कमै छ अरे, अफिसमै छ भनेर भन्छ। सो let's see त्यहाँ गएर के हुन्छ, त्यसपछि घर फर्किन्छु। सो चाहिँ यो बर्दिवासको मेन चोक भन्दा पनि हुन्छ होइन, मेन चोक भइगयो यो बर्दिवासको। मेन चोक भइहाल्यो। यो चाहिँ सिन्धुली जाने बाटो र यो कोशी जाने बाटो।
बाइक पार्क गरेँ होइन। र गाइज, यो ठ्याक्कै भयो मेन हाइवे र यतापट्टि रहेको छ पवन मिथिला होटेल हाम्रो, जुन चाहिँ यहाँको ठुलो होटेलमा गनिन्छ होइन। यो होटेल चाहिँ मेन हाइवे भएको, मेन हाइवेसँग पर चोक भएको र यतापट्टि हिमालयन ब्याङ्क। र साथीलाई भेटौँ पहिला। हुन त जति बेला आए पनि गाइज होइन, साथी बिजी नै हुन्छ, तैपनि हेरौँ अहिले छ। र पनि हेर, त्यो घाम पनि मजाको लागिसक्यो।
कहाँ जाने? कहाँ जाने?
जहाँ त्यहीँ जाउँ त, त्यहाँ चिया पाउँछ नि।
कहाँ? कहाँ?
ए, उता जाने?
यता यता पाउँदैन होला।
जाउँ त जाउँ।
के खाने? अरू के खान्छ?
चिया मात्रै खाने हो। र गाइज, अहिले के भयो भन्नुपर्दाखेरि चाहिँ साथी पनि निस्किसक्यो बाहिर र अब हाम्रो भेट भनेको यो लास्ट हुनेछ, त्यसपछि चाहिँ विदेश गइनेछ होइन।
हो यार, लास्टै दुःख लागिरहेछ, लास्ट अन्तिम भइसक्यो यार, हेर्दा हेर्दै।
सो होइन, अब हाम्रो हेर्दा हेर्दै टाइम गएको थाहा हुँदैन। हुन त गाइज, म पनि आएको ठ्याक्कै 4 महिना पुग्न आँटिसक्यो है। 19 तारिक आज होइन, 23 तारिक बराबर 4 महिना भइहाल्छ। हेर्दा हेर्दै हेर्दा हेर्दा आइसक्यो। कहाँ भन्नुपर्दाखेरि चाहिँ यो रहेको छ बर्दिवासको मेन चोक, पिपल बोट। कहाँ जान्छ आउनु न,
कहाँ सोचै जानु
जाउँ जाउँ, गइहाल्नु त्यसो भए।
भित्र बसेर खाने क्या आएको?
अँ है, मान्छेहरू छ त आज।
होइन, जग्गाको त हालिदिनु भयो, ठिक छ होइन।
यो रहेको छ पवन मिथिलाको होइन
मलाई दुईवटा कुरा अझै चाहियो, जस्तै आइटिएस भन्छ त्यो अल्टरलाई थाहा हुन्छ होइन।
बार,
यो अल्टरको number दिनु, म अल्टरसँग कुरा गरिदिन्छु होइन।
you can सी यो चाहिँ बार रहेको छ। हामी चाहिँ कफी खान आएको छौँ होइन गाइस।
आइटिएस युडिन नम्बर भन्छ कि, यस्तो दुइटा चाहिन्छ क्या मलाई।
अहिले साथी पनि बिजी छ, यो धेरै नै बिजी हुन्छ, जसले गर्दा चाहिँ अब यहाँ कफी खान्छौँ, त्यसपछि फर्किन्छौँ।
ट्याक्सी त भयो, त्यो पनि भयो, अर्को दुइटा डकुमेन्ट अझ चाहियो क्या उहाँहरूबाट।
र यहाँबाट देखिने भ्यू बाहिरतिरको है।
अल्टरकोबाट अझै दुइटा डकुमेन्ट चाहियो क्या हामीलाई।
सो गाइज, अब हाम्रो कफीको साथै मिठो गफगाफ पनि भइसक्यो र अहिले साथीलाई बाट छोडिदिन्छौँ यता ब्याङ्कमा, त्यसपछि म निस्किन्छु घरको लागि। सो आजको भ्लग मेरो यही नै थियो गाइज होइन। साथीसँग भेट्ने काम पनि भयो र लाइसेन्स रिन्यू गर्ने पनि काम भयो, दुइटै काम भयो। र किन भन्दाखेरि चाहिँ अब कति वर्षपछि भेटिन्छ भन्ने कुरो थाहा छैन होइन। अनि के छ अब हाम्रो त भेट लास्टै हो, त्यसपछि कति वर्षपछि हुन्छ थाहा छैन।
धेरै नै लास्टै हो, अब सकेसम्म छिटै भेट्न पाओस् होइन साथीहरूसँग होइन।
अँ त्यही हो।
अब दुःख पनि लाग्छ, सुख पनि, अब खुसी पनि छ, किनभने कमाउनु पनि पर्छ।
Let's see के हुन्छ कस्तो हुन्छ। अँ सही कुरा त्यो पनि त्यो देश छोड्न त।
नेपालीहरूको पीडा सबै छ, त्यसले गर्दाखेरि बेस्ट विसेस छ, राम्रो होस् आउने दिनमा सबैभन्दा साथीलाई अरूभन्दा।
Thank you so much. ल हुन्छ, माथि। सो गाइज, अब साथीलाई पनि भेटघाट पनि भयो होइन र यहाँबाट म फर्किँदैछु। उतापट्टि रहेको छ बाइक। र के भयो भन्दाखेरि चाहिँ दिउँसोको भइसक्यो 2 होइन, जसले गर्दा म यहाँबाट फटाफट निस्किनुपर्छ। सो let's see अब कति बजी पुगिन्छ। सो ओके गाइज, आशा गर्छु तपाईँलाई यो भ्लग मन परेको छ। यदि मन परेको छ भने पक्कै पनि गाइज होइन, लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। ओके, नेक्स्ट भ्लगमा भेटौँ हुन्छ।